पूर्णमदः
पूर्णमदः पूर्णमिदम्
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, सद्गुरुको असीम कृपा परमात्मा ज्ञान, सद्गुरुको असीम कृपा परमात्मा ज्ञान, अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान, अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान, सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान, सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान।
जीवन विज्ञान, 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 जीवन विज्ञान।
हरिओम।
हरिओम।
ल, अब यो हाम्रो सनातन र नवीनतमको संयोग जीवन विज्ञान। यो जीवन विज्ञान यो साधनामा अब हामी जुटिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। एकचोटि ल सबैले आफू आफूसँग ल्याउनु भएको ऊर्जा चाहिँ प्रकट गरौँ। हरिओम।
हरिओम।
हरिओम हजुर, हरिओम हरिओम।
हरिओम। यहाँहरू सम्पूर्णलाई एकदम उत्साहपूर्ण ढङ्गले हामीले स्वागत बराबर गरिसक्यौँ। अब यहाँहरू सम्पूर्णलाई आफूलाई एकदम हलुङ्ग है, एकदम रित्तो खाली, मनमा भर्सक चाहिँ केही नरहोस्, पुरा खाली खाली पुरा रित्तो है बनाएर अब हामी सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा है यसरी टक्कसँग, अनि हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। अब तीन पटक हामी लामो र गहिरो श्वास लियौँ। श्वास लिँदाखेरि पुरै हाम्रो पेट पुरा भरियोस् र नाभि पुरै फक्रियोस्। र नाभि भनेको हाम्रो शरीरको ऊर्जाको सबभन्दा मुख्य केन्द्र हो, त्यसलाई याद गरौँ ल, त्यसलाई सम्झौँ। त्यो नाभि भनेको हाम्रो उत्पत्तिको चाहिँ त्यो केन्द्र हो। त्यो हामीले 9 महिनासम्म गर्भमा बस्दाखेरि सबभन्दा पहिला हाम्रो दिमाग थिएन त्यतिखेर, कुनै अङ्गहरूको त कुरै थिएन। पहिला त्यही नाभिको विकास भएर त्यही नाभिबाट हामी चाहिँ उत्पत्ति भएको हुँदाखेरि त्यो नाभिलाई सम्झौँ है, पुरै त्यो नाभिलाई श्वासद्वारा त्यसलाई चाहिँ एकदम चाहिँ सक्रिय बनाउँ है त। ल, अनि छोड्दाखेरि पुरा नाभि तल जाओस्, पुरै खुम्चियोस्। यसो गर्दाखेरि हाम्रो श्वास लिँदा माथि आउने, श्वास छोड्दा तल आउने गर्दाखेरि अब हाम्रो आजको साधनाको मुख्य सुरुवात, ध्यानको चाहिँ सुरुवात नै अब त्यहीँबाट भइसक्यो। यहाँहरूलाई मैले यो अनुरोध गरेँ, फेरि पनि एकचोटि, अब एकचोटि हामी अघि जति हलुङ्गो भएको थियौँ त्यो अझै हलुङ्गो भयौँ, आनन्दको महसुस हुन्छ। अब यो पछि अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ, सबैले एकसाथ गर्नेछौँ। एकछिन हाम्रो वरिपरि गुन्जिरहेको यो प्रणव ध्वनिको श्रवण गरौँ, त्यसलाई याद गरौँ। र यो प्रणव ध्वनि ऊर्जा हो, ऊर्जामा पनि यो सबैभन्दा मुख्य ऊर्जा हो, यो शक्तिशाली ऊर्जा हो जसबाट यो ब्रह्माण्डको सृष्टि भएको चाहिँ। र यो ऊर्जा हामीले उच्चारण गर्न चाहिँ साथै हाम्रो वरिपरि भएका सम्पूर्ण नकारात्मक चाहिँ ऊर्जाहरू चाहिँ हट्छन् र पुरा हामी चाहिँ त्यो एउटा गुरुदेवहरूको त्यो आभा मण्डलभित्र हामी प्रवेश गर्छौँ, आफूलाई चाहिँ सुरक्षित भएको हामीले महसुस गर्नेछौँ। र हामी पुराका पुरा हाम्रो गुरुदेवहरूको त्यो ऊर्जा मण्डलभित्र हामी प्रवेश गरिसकेका छौँ। अब हामी कुनै गुरुहरूप्रति, हाम्रो चाहिँ जन्म दिने कर्म दिने मातापिताहरूप्रति एकदमै अहोभाव धन्यवाद प्रकट गर्दै अब हामी सबैले एकसाथ गुरु वन्दना गर्नेछौँ। सबैले दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुरै समर्पण भावका चाहिँ साथ अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ तर धरतीको काखमा एकछिन राखौँ। गुरुहरूको चाहिँ चरणमा चाहिँ आफ्नो चाहिँ शिर स्पर्श गरेको अनुभूति गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। र हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अहिले हामी 27वटा डिभाइस हामीले चाहिँ खोलेर अब परिवार त्यति भयौँ भने अब सहभागिताको हिसाबले अब हामी 30 भन्दा बढी चाहिँ सङ्ख्यामा हामी चाहिँ सहभागी भइसक्यो। यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज हामी 2082 कार्तिक 21 गतेको दिन हामी आइपुगेका छौँ र हाम्रो आज आफ्नो नेपालको राष्ट्रिय सम्वत चाहिँ 1146 को कछलागा भनेको दोस्रो महिनाको आज दोस्रो दिन द्वितीय र अङ्ग्रेजी तारिक नोभेम्बर 7 2025। र अहिले मैले 2 दिन 3 दिन भयो, आज तेस्रो दिन दिव्य नवव्रतको साधनालाई अलिकति मैले यसलाई चाहिँ स्मरण गराउँदै गराउँदै आइरहेको चाहिँ छु। र आज त्यसै क्रममा हामीले पालन गर्नुपर्ने त्यो दिव्य नवव्रतको आज अर्को एउटा व्रत लिएर आएको चाहिँ छु मैले है। आज हामी त्यसको भावसहित चाहिँ हाम्रो चाहिँ साधना गर्नेछौँ र आजको हाम्रो चाहिँ साधना चाहिँ छ सर्वकल्याण भाव। हामी सबैको जय होस्, सबैको कल्याण होस् भनेर सधैँ सधैँ हामी चाहिँ सर्वमङ्गल कामना गर्छौँ। त्यही भावमा सबै भनिसकेपछि हाम्रो बाल वृद्ध धनी गरिब राजा रङ्क शत्रु मित्र सबै पर्छन्। त्यति मात्रै होइन, जीव जन्तु चराचर वनस्पति होइन कीट पतङ्गदेखि लिएर सम्पूर्ण जे जति पनि चाहिँ यो चाहिँ समष्टिगत रूपमा जुन सृष्टि चाहिँ छ यो सम्पूर्णको हामी चाहिँ जय होस् भनेर हामी चाहिँ आज त्यो कामना गर्छौँ। र हामी चाहिँ सबै अध्यात्मकमा हामी जो जो जति हामीले लागेको चाहिँ छौँ र जसप्रति हामी चाहिँ एउटा परमात्माको दर्शन गर्ने, प्रभुको अथवा भगवानको चाहिँ दर्शन गर्ने जो अपेक्षा राखेर हामी अगाडि बढिरहेको छौँ आफ्नो मोक्षको निम्ति, मुक्तिको निम्ति, र त्यसको निम्ति अपनाउनु पर्ने मुख्य चाहिँ यो एउटा बाटो पनि हो सर्वकल्याण भाव। यदि हामीले हाम्रो चाहिँ शत्रु मित्रहरूप्रति कुनै रिस राग द्वेष राख्छौँ भनेदेखि त्यसबाट हाम्रो चाहिँ अब त्यो मुक्ति प्राप्त हुँदैन, मोक्षको त कुरा धेरै परै भइगयो। त्यसो हुँदाखेरि आज हामी पुराका पुरा हामी एकदम सर्वकल्याण भाव चाहिँ राखेर हामी आफ्नो चाहिँ जीवनलाई चाहिँ रूपान्तरण गर्नु, परिवर्तन गर्नुको निम्ति हामी त्यो पुरै पुरै हामी चाहिँ आफ्नो चाहिँ लाग्ने चाहिँ छौँ भन्ने चाहिँ त्यो एउटा भाव चाहिँ सहित आज नै गुरुदेवको बाणी, त्यही अनुसारको बाणी छ। हेर्नु त अब हाम्रो गुरुदेव के भन्नुहुन्छ, अरूलाई खुसी बनाएर आफै खुसी हुनुभन्दा अरू कुनै ठुलो धर्म कतै पनि भेटिँदैन अरे। किनभने खुसी हामी भित्रै छ, त्यो हामी भित्रै अथाह खुसी छ, कति आनन्द छ, कति प्रसन्नता छ, त्यसलाई हामी आफैले खोजेर त्यसलाई चाहिँ गऱ्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि त हामी जति खुसी भयौँ उति हाम्रो भित्रको चाहिँ त्यो हर्मोनहरू, हेप्पी हर्मोनहरू जुन सेराटोनिन मेलाटोनिन भन्ने जुन हर्मोनहरू हुन्छ त्यो चाहिँ बढ्छ। होइन अब हामी खिचरिक्क पऱ्यौँ, अलिक दुःख भयौँ, रिसायौँ भनेदेखि चाहिँ अर्को कर्टिसोल भन्ने अर्को फेरि नकारात्मक ऊर्जा चाहिँ हाम्रो बढ्छ। त्यसो हुँदाखेरि गुरुदेवको जुन यो बाणी चाहिँ सँगसँगै आफू पुरै खुसी भएर अरूलाई पनि खुसी दिनको निम्ति हामी एकदमै अब हामी प्रयत्नशील हुनेछौँ र यसरी सर्वकल्याण भाव चाहिँ हामीमा चाहिँ जाग्ने चाहिँ छ भन्ने चाहिँ यहाँहरूसँग शुभकामना राख्दै आज यसको निम्ति मैले नयाँ विधि लिएर आएको चाहिँ छु। हेर्नु है, आज अन्तर्शक्ति योग भाग एक, यो दुईटा छ अन्तर्शक्ति योग भाग एक। यो चाहिँ खास गरिकन हाम्रो पेटसँग जुन अघि मैले नाभि भने नि, त्यही नाभि चाहिँ क्षेत्रलाई त्यसलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउने चाहिँ हाम्रो चाहिँ गुरुदेवहरूले दुईटा विधि दिनुभएको छ, एउटा भाग एक र अर्को भाग दुई। यो चाहिँ खास गरिकन डायबिटिज मधुमेह लागेका मित्रहरूको लागि चाहिँ यो अत्यन्तै लाभदायक चाहिँ छ, उपयोगी चाहिँ छ। र अब मधुमेह नभएको मित्रहरूको लागि पनि यो prevention is better than cure भने जस्तो त्यो लाग्नबाट चाहिँ यो बचाउँछ। र यो साधना गर्दाखेरि केवल हाम्रो चाहिँ अब यो मधुमेहलाई मात्रै होइन, त्यो लगायत हाम्रो उच्च रक्तचाप लगायतका अन्य विभिन्न चाहिँ रोगहरूलाई चाहिँ समेत पनि यसले निदान गर्नको निम्ति हामीलाई चाहिँ एकदमै फाइदा पुर्याउने हुँदाखेरि यो अन्तर्शक्ति योग आज हामी पुराका पुरा हामी चाहिँ साधना गरेर आफूलाई चाहिँ स्वस्थ बनाएर आफू मात्रै स्वस्थ हुने होइन, अरूलाई समेत पनि स्वस्थ बनाउनुको निम्ति मेरो छिमेकी पनि स्वस्थ होस्, मेरो इष्टमित्र पनि सबै चाहिँ स्वस्थ होस् भन्ने त्यो भावका चाहिँ साथ आज हामी यो साधना गर्नेछौँ। र त्यसो हुँदाखेरि मैले अब यसको यहाँनिर यो लाभको बारेमा यहाँ मैले यो देखाएँ हजुरहरूलाई, मैले पढिरहिनँ, यहाँहरूले पछि मेरो चाहिँ भिडियोमा यहाँहरूले हेर्न सक्नुहुन्छ है। यसको पुरै अनगिन्ती चाहिँ फाइदाहरू छन्, यसको अब अहिले म व्याख्या गरिरहन्न। र अब हजुरहरूलाई मैले अन्तर्शक्ति योग भाग 1 को बारेमा आज हामी साधना गर्ने कुरा यहाँहरूलाई चाहिँ केवल जानकारी मात्रै गराउँदै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक रूपमा यो योगमा पुराका पुरा चाहिँ समर्पण भावका चाहिँ साथ सहभागी हुनुहुन्छ भन्ने मैले विश्वास राखेर यति कुरा भने। हरिओम। यहाँहरू सम्पूर्णलाई शुभकामना चाहिँ छ। र अब सदा झैँ अब हामी अब यो साधना गर्नको निम्ति पहिला आफ्नो चाहिँ शरीरलाई त तयार गर्नुपर्छ नि, होइन र? त तयार गर्नको निम्ति हामी सधैँ झैँ अब हामी शक्ति सञ्चालन गर्छौँ। आजको चाहिँ शक्ति सञ्चालन चाहिँ सजिलो खालको लिएर आएको छु मैले। एउटा नयाँ गीतमा हामी आफ्नो चाहिँ शरीरलाई हात गोडालाई अलिक बढी चलाउँछौँ, अलिक फुर्तिलो बनाउँछौँ है। बिस्तारो सबैजना उठेर गोडा चाल्दै गरौँ त हजुर। म सङ्गीत लगाइहाल्छु, ल उठौँ हजुर, ल सबैजना उठौँ न। आज अहिले हामी 30 जना भइसक्यौँ हजुर, 30 जना भइसक्यौँ। यसमा नाम चाहिँ अलि चिन्न सकिएन है। ल हेर्नु त सबैजना मित्रहरू कति सजिलो। ल सबैजना मित्रहरू, ल ठिक छ। ल सबैजनाले भिडियो राम्रोसँग खोल्नु भएको छ। मैले लगाइहाल्छु है हजुर, मैले लगाइहालेँ है। बिस्तारो गोडा चालौँ, गोडा चालौँ। ल बिस्तारो बिस्तारो चालौँ, मजाले गोडा चाल्ने, सजिलो हलुङ्ग गरेर है, एकदम शरीरलाई एकदम हलुङ्ग बनाएर, हलुङ्ग एकदम हेर्नु त सजिलो। अब उफ्रिने एकै ठाउँमा सजिलो गरेर अब फेरि गोडा चाल्ने, बिस्तारै फकाउने आफ्नो शरीरलाई। अब हात पिटी गर्ने है यसरी। अब फेरि गोडा चाल्ने, बिस्तारै खेलाइ खेलाइ हाम्रो शरीरलाई हामी फकाउँदैछौँ। अब फुल पिटी है, 20। फेरि गोडा चाल्ने, फेरि गोडा चाल्ने। अब अगाडि गोडा फाट्दै अनि हातलाई तलमाथि।
गोडा राम्रो छ नि तातोस्। अब यो पछि हातलाई यसरी फैलाउने, अगाडि ताली। 20। फेरि गोडा चाल्ने। अब स्किपिङ, यसरी गोलीमा हाँक्ने। अब उल्टो गर्ने, गोडा चाल्ने। ल अब एकचोटि पुरै ताली पड्काउँदा एकचोटि। आहा, ल ल, आँखा बन्द, आँखा बन्द, स्थिर, पुरा आफूलाई मूर्तिवत राख्नु त। अब याद गरौँ आफ्नो चाहिँ शरीरको याद, श्वास बढेको छ, याद गर्नु त। मुटु फोक्सोको चाल बढेको छ नि छ। पुरै तल पाउदेखि माथि शिरसम्म र शिरदेखि पाउसम्म सबै अङ्ग अङ्ग जोर्नी जोर्नीको याद गरौँ। पुरै सक्रिय भएको चाहिँ छ। थोरै बेरको यो हामी शक्ति सञ्चालनले आफ्नो चाहिँ शरीरलाई पुरै तयार गरेको छौँ, पुरै तयार भएको छ। एकचोटि लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास लिउँ। र श्वास सामान्य भयो। अब हामी बिस्तारै विधितर्फ लाग्छौँ र गुरुदेवले दिनुभएको विधिलाई पुराका पुरा आज हामी चाहिँ साधना गरेर पुरै त्यो सर्वकल्याण भावको निम्ति हामी आफ्नो चाहिँ भावनालाई, हाम्रो विचारलाई, हाम्रो चेतनालाई हामी चाहिँ एकदम तयार गर्न चाहिँ छौँ। र अब सबैजना घोप्टो परेर बसौँ। यसमा दुईटा विधि के छ भने हामी तीनवटा विधि हामी भुजङ्गासन, धनुरासन र शलभासन घोप्टो परेर गर्छौँ है तीनटा। अनि त्यसपछि उत्तानो परेर गर्ने चाहिँ हामी पवन मुक्तासन गर्छौँ, सेतुबन्धासन गर्छौँ, अनि मर्कटासन गर्छौँ हो। त्यसपछि अनि हामी ध्यानमा जान्छौँ। ल यसरी बसौँ त। अब भुजङ्ग आसन गर्नुको निम्ति तयार हौँ ल सबैजना। हामी 6-6 पटक गर्छौँ। यसको पुरै 6 पटक नगरिकन यसको मात्रा पुग्दैन। अब भरे केही गरी समय अब पुग्नै सकेन भने छुट्टै हो, नत्र भने सकेसम्म हामी पुरै औषधिको मात्रा पुर्याए जस्तै गरेर यसको पनि हामी पुरा मात्रा 6-6 पटक गरेपछि मात्रै यसको चाहिँ मात्रा पुग्छ है त। ल अब यसको भुजङ्गासन विभिन्न तरिकाले गरिन्छ। यो चाहिँ सजिलो छ। पहिला यसरी यसरी घोप्टो पर्ने अनि कुइनाले होइन, कुइनाले टेक्ने है, पछाडि यो गोडा चढ्ने। ल अब बिस्तारै अब हामी चाहिँ श्वास लिँदै लिँदै माथि उठ्ने, माथि उठ्ने, मेरुदण्डमा त्यो कम्मरभन्दा अगाडिको भाग उठोस् है। यसले मधुमेह मात्रै होइन, अब हाम्रो चाहिँ यो अभ्यासहरूले चाहिँ हाम्रो च्यापिएको नसाहरू, कम्मरको दुखाइहरू समेत पनि आनन्द हुन्छ ल।
अब यसरी गर्दाखेरि माथि श्वास सक्नेले श्वास रोकेरै बस्ने, नसक्नेले श्वास छोडेर बस्दा हुन्छ, तर हामी 10 सेकेन्ड बस्छौँ ल। अब लु सुरु गरौँ ल, तलबाट आउँ त लु, श्वास लिँदै आउँ ल। अब एकछिन बस्ने, माथि माथि छत हेर्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन तल जाने, थकाइ मार्ने, एक पटक भयो। अब फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, दुई पटक भयो। अब फेरि श्वास सामान्य भएपछि फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, 3 भयो। अब फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। 4 भयो। फेरि माथि जाउँ, श्वास लिँदै लिँदै। 1 2 3 4 5 6 7 8 9 10। 5 भयो है। अब एकपटक अन्तिम, पुरै एकछिन थकाइ मार्ने, अनि श्वास लिँदै माथि जाने, श्वास भर्दै भर्दै माथि जाने। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो पेटको याद गर्ने, मेरुदण्डको याद गर्ने है। श्वास सामान्य भएपछि अब हामी अब धनुरासन गर्छौँ है। यो अब सक्नेले गर्ने, नसक्ने त्यस्तो साह्रै त्यस्तो भयो भनेदेखि बिस्तारै गरेर आफ्नो हात गोडा यसो चलाउँदै गरेर बस्नुभयो भने हुन्छ, नत्र भने अब सक्दा प्रयास गरौँ ल। धनुरासन गर्नुको निम्ति गोडा यसरी पछाडिबाट ल्याउँ त, खुम्च्याउँ। अब यहाँ समातौँ है, समात्यो। अब पुरा श्वास भर्ने, पेट पुरा भर्नुपर्छ, अनि जुरुक्क उठ्ने। अनि 1 2 3 4 5 6 7 8 9 10। फेरि एकछिन थकाइ मार्ने, एकछिन फेरि गोडा खुम्च्याउँ, दोस्रो पटक भयो। श्वास भर्ने पुरा, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। दुई भयो कि। अब फेरि गोडा खुम्च्याउँ, फेरि गोडा खुम्च्याउँ, तेस्रो पटक हो। पुरा श्वास भर्ने, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। तिन पटक भयो। अब फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। चार पटक भयो होइन। ल एकछिन फेरि थकाइ मार्ने, श्वासलाई सामान्य हुन दिने, फेरि गोडा खुम्च्याउने, अनि श्वास भर्ने पुरा, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त पुरै मेरुदण्डमा यसको परेको प्रभावको याद गर्ने, चिट चिट पसिना आउनु थाल्यो है। हेर्नु त। अब अन्तिम एकपटक है, गोडा खुम्च्याउँ अनि श्वास भर्ने, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
अब हत्केला माथि हत्केला राख्नु त, यसरी है, यसरी राख्नु। अब हामी शलभ आसन गर्छौँ। शलभ भनेको फट्याङ्ग्रो है, फट्याङ्ग्रोको जस्तै। अब हामी पालै पालो ती 3 पटक, दाहिने 3 पटक, देब्रे 3 पटक गोडा पुरा तन्काउँछौँ ल। एकदम नसा च्यापिएको छ भने पनि नसा खुल्ने गरेर, ताकि त्यसको प्रभाव चाहिँ हाम्रो पेटमा पनि पर्छ है। ल, अब श्वास सामान्य भयो, याद गर्नु त। व्यायाम गर्दाखेरि, आसन गर्दाखेरि हामीले श्वास सामान्य नभइकन थाल्नु गर्न हुँदैन, त्यस्तो भने फेरि त्यसको राम्रो प्रभाव पर्दैन। अब श्वास सामान्य भइसक्यो, अब हामी पुरा श्वास भर्ने, पुरा श्वास भरौँ। अनि दाहिने गोडालाई तनक्क यसरी अलिकति उठा, धेरै माथि हो भने यसरी तनक्क तन्काउने, पुरै सकेसम्म तन्काउने। 5 6 7 8 9 10। ल याद गर्ने है, थाहा होस् पुरै हाम्रो त्यो नसाहरूले, हाम्रो चाहिँ जोर्नीले थाहा पाओस्। अब श्वास सामान्य भयो फेरि। अब फेरि श्वास भर्ने, पुरा श्वास भर्ने। अब देब्रे गोडा तनक्क तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि दाहिने गोडाको पालो आयो, श्वास पुरा भरौँ त। अनि टनक्क तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। अब देब्रेको पालो, पुरा श्वास भरौँ अनि टनक्क तन्काउने है, 1 2 3 4 5 6 7 8 9 10। है, दुई दुई पटक गरिसक्यौँ है हामीले। अब एक एक पटक लु त, पुरा श्वास भर्ने अनि दाहिने एउटा टनक्क पुरै बल लगाएर 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम एकपटक पुरै श्वास भरौँ अनि टनक्कै देब्रे गोडा 1 2 3 4 5 6 7 8 9 10। ल हामीलाई गुरुदेवले दिनुभएको घोप्टो परेर गर्ने आसनहरू यति नै हो। अब हुन त अब यो शलभ आसन भनेर हामी 4-5 पटक गर्ने, 4-5 तरिकाले पनि गर्थ्यौँ। अहिलेसम्म चाहिँ हामीलाई एक खालको मात्रै दिनुभएको चाहिँ छ। याद गरौँ अब आफ्नो पुरै आफ्नो पेटको याद गर्ने, पेटमा कस्तो प्रभाव पर्यो पुरै याद गर्ने। हाम्रो मित्रहरू अरू थपिँदै हुनुहुन्छ, ल है थपिँदै हुनुहुन्छ। भिडियो खोल्नु भएदेखि अगाडि पर्दामा आइहाल्छ र हामीलाई हेर्न सजिलो हुन्छ। ठिक छ, यहाँहरूले आफ्नो सुविधा अनुसार आफ्नो चाहिँ भिडियोलाई गर्नुहोला। अब यो पछि है बिस्तारै देब्रेपट्टिबाट कोल्टो फर्केर अब हामी उत्तानो पर्छौँ, हुन्छ। अनि उत्तानो परेर गर्ने चाहिँ हाम्रो फेरि आसनहरू चाहिँ के के छन् त भन्दाखेरि सबभन्दा पहिला हामी के गर्नेछौँ, पवन मुक्त आसन गर्छौँ। पवन मुक्त आसन पनि हामी अरू अरू विधिमा दुई तरिकाले गर्छौँ, यहाँ चाहिँ एउटा मात्रै गर्छौँ। एक एकवटा गोडाको हामी गर्दैनौँ, दुईवटा गोडाको गर्छौँ। त्यसपछि सेतुबन्ध आसन गर्छौँ, मर्कट आसन गर्छौँ र अनि त्यसपछि अर्को महत्त्वपूर्ण आसन भनेको चाहिँ सुप्तबद्ध कोणासन गर्छौँ। ल चारवटा आसन याद गर्नु है, म गर्दै भन्दै पनि गर्छु, याद गर्नु। अब हामी फर्क्यौँ होइन, अब देब्रेबाट कोल्टो फर्क्यौँ अब है। ल सबभन्दा मलाई हेर्नु, मलाई यदि हेर्नु, यदि कन्फ्युज छ भने मलाई एकचोटि हेर्नु होला अनि मात्रै गर्नु होला। यसरी के गर्ने, पुरै आफ्नो शरीरलाई पुरा यसरी राख्ने हो। अनि पुरा अब चाहिँ के गर्ने भनेदेखि यो पहिला गोडा खुम्च्याउने, यसरी दुइटै गोडा है, यसरी एक एक गोडा दुइटै गोडा जोड्ने, अनि त्यसपछि पुरा श्वास भर्ने, पुरा पेट श्वास, अनि त्यसपछि श्वास छोड्दै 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 ल्याएर यहाँ छातीमा सब टचाउन खोज्ने र पेटको चाहिँ हावा चाहिँ वायु गोला गानो जुन हुन्छ त्यो चाहिँ पुरा पुरा बाहिर निस्कियोस् है। नाकबाट निस्किनु चाहिँ भ्याएन, अन्त कतैबाट निस्किन्छ भने पनि निस्कियोस्, त्यसको कुनै परवाह नगर्ने है त। अब हामी सुरु गर्छौँ ल। पुरा पहिला श्वास भरौँ त, पेट पुरा श्वास भर्ने, गोडा खुम्च्याउने, अनि हात साङ्ली बनाएर पुरै तान्ने, श्वास छोड्ने, शिर उठाउनु पर्दैन है। छोड्ने छोड्ने पुरै 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ पुरा, अनि गोडा खुम्च्याउने, अनि तान्ने, पुरा श्वास छोड्ने छोड्ने पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याएर श्वास छोड्ने, पुरा छोड्ने छोड्ने, श्वास अलिकति पनि नरहोस् ल पेटमा। 4 5 6 7 8 9 10। आहा, 3 पटक भयो। अब फेरि श्वास पुरा भरौँ त, पेट पुरा श्वास भर्ने, अनि त्यसपछि गोडा खुम्च्याउने र पुरै श्वास छोड्ने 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 तान्ने। 1 2 3 4 5 6 7 8 9 10। 4 पटक भयो है। ल फेरि पुरै श्वास भर्ने, पेट पुरै, अनि गोडा खुम्च्याउने, अनि श्वास छोड्ने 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 पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। 5 पटक भयो। अब एक पटक बाँकी छ। पुरा श्वास भरौँ, फेरि श्वास भर्नु, अनि गोडा खुम्च्याएर पुरै श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, पुरै हाम्रो पेट कस्तो भइसक्यो, याद गर्नु ल। पेटमा पुरै भएको त्यो वायु गोला गानो सबै चाहिँ त्यो हामी बाहिर निकाल्यौँ। अब अन्तिम एकपटक हो ल, अब अन्तिम एकपटक ल, फेरि पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याएर तानो तानो पुरै श्वास छोड्नु। 1 2 3 4 5 6 7 8 9 10। कति सजिलो छ हेर्नु त, सजिलो छ। अब यो खुम्चिएको पेट र मेरुदण्डलाई अब हामी तन्काउँछौँ, उत्तानैबाट तन्काउँ। त्यसको निम्ति पहिला अब हामी सेतु बन्ध आसन गर्छौँ। यो 3 तरिकाले गर्छौँ ल, यो दुई दुई पटक गर्छौँ। सबभन्दा पहिले हामी गोडा खुम्च्याउँ यसरी, हो हो, अनि पुरै अब यसरी पहिला हात यहीँ नै होस् है, हात तलै छ हो। अनि हात र यो कुमको बलले अब हामी के गर्छौँ, यो पुरै यो कम्मरको भागलाई उठाउँछौँ। पुरा श्वास पहिला भर्ने, झुर्क उठ्ने यसरी टक्क तन्काउने। यो घोडा दुखेको पनि निको हुन्छ है, हेर्नुहोस् यो घाँटीको पनि हिजो हामी व्यायाम गर्दा त्यो भयो, त्यो पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरै श्वास भरौँ, अनि त्यसरी नै फेरि जुर्कै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को तरिकाले ल, जसको हातले भेट्नुहुन्छ है, त्यसमा त्यो भेट्ने हात यो पुग्नेले मात्रै, हात समाउन यहाँ भ्याउनेले अब यहाँ हात यहाँ समातेर उठ्ने, न न न यदि भ्याउँदैन भने अहिले जसो त्यही नै गर्ने ल। यसरी हात समाउने, पुरै अब श्वास भर्ने, पुरा पेट जुर्क उठ्ने यसरी।
1 2 3 4 5 6 7 8 9 10। ल अहिलेको भन्दा यो अझै प्रभावकारी भयो कि भएन याद गर्ने ल है। ल एकपटक फेरि त्यसरी नै पुरै पहिला श्वास भरौँ, अनि गोडा खुम्च्याएर अनि यहाँ समातौँ हो। ल अब ल फेरि एकचोटि पुरै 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 पहिला पेटमा चाहिँ पुरै श्वास चाहिँ भरौँ त, अनि मात्रै उठौँ, झट्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकछिन थकाइ मारौँ है, एकछिन थकाइ मारौँ है। अब तेस्रो खालको चाहिँ है कोसिस मात्रै गर्नु होला र सक्नेले मात्रै गर्नु होला, त्यो धेरै जबरजस्ती नगर्नु होला। त्यो चाहिँ के गर्छौँ भन्दाखेरि त यो कम्मरमा हाम्रो दुईवटा यसरी यो हत्केला राखेर यो कुइनाले चाहिँ पुरै शरीरलाई हामी थामेर अनि हामी लामो पुल बनाउँछौँ है। पुरा याद गरेर है, आफ्नो चाहिँ शरीरको चाहिँ पुरै याद नसक्दाखेरि त्यसलाई गर्नै पर्छ भन्ने छैन, जुन सजिलो छ त्यही गर्नुभयो भने हुन्छ। ल अहिलेकै पहिलो तरिकाकै गर्नुभयो भने हुन्छ। ल त पहिला गोडा खुम्च्याउँ त, पुरा श्वास भरौँ पुरा है। अनि त्यसपछि माथि उठाउँ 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 अहिलेको जस्तै उठाएर, तर यो अब यो यहाँ यो हत्केलाले यसरी यसरी थाम्ने हो, थामियो बिस्तारै अनि त्यसपछि बिस्तारै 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 पर लाने यसरी गोडा तनक्क तनक्क गर्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु गर्नु सक्दाखेरि त यसको प्रभाव पुरै हेर्नु त यो सबै नसाहरूमा कत्रो प्रभाव परेको होइन। ओहो यो रहेछ नि त। ल अब फेरि एकपटक यही प्रयास गर्छौँ ल। पहिला श्वासलाई सामान्य हुन दिने, गोडा खुम्च्याउने, पुरा पेट भर्ने श्वासले, पुरा श्वासले पेट भरौँ, पुरा श्वास भर्ने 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 जुरुक्क उठ्ने, अनि थपक्क नै हात यहाँ यसरी सजिलो पारी सपोर्ट गर्ने। अब बिस्तारै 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 लाने, तनक्क तनक्क 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पेटमा पनि यसको परेको प्रभावको याद गर्ने। कति राम्रो विधिहरूको संयोजन गरेर दिनुभएको छ गुरुदेवहरूले, उहाँहरूलाई धेरै धेरै आभार धन्यवाद प्रकट गरौँ भित्र हृदयदेखि नै। अब यो पछि हामी गर्छौँ मर्कट आसन। मर्कट भनेको बाँदर, बाँदरले जस्तै लडीबडी गर्ने हो, तर त्यो चाहिँ के हो भनेदेखि पुरै हाम्रो पेट बटारिनुपर्छ ल। अनि शिर एकतिर हुन्छ, घोडा अर्कोतिर है। यो पनि हामी 6 पटक, दाहिनेतिर 3 पटक, देब्रेतिर 3 पटक गरेर 6 पटक नै गर्छौँ यो पनि। पहिला यदि ठाउँ छ भने हात यसरी फैलाउने, अब गोडा यसरी खुम्च्याउने एकै ठाउँमा यसरी है, यो जोडियोस् हो। पुरा पहिला श्वास भर्ने त, अनि श्वास छोड्दै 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 हेर्नु है, घोडामाथि घोडा छ यता दाहिनेतिर, अनि त्यसपछि अनुहार चाहिँ उता छ देब्रेतिर, पुरै देब्रेको हत्केला म हेरिराखेको छु हेर्नु त। त्यसो गर्दाखेरि यो पुरा हेर्नु यो पेट बटारिएको हो, यो 5 6 7 8 9 10। ओहो यो रहेछ नि त पेटको लागि त अझै महत्त्वपूर्ण है। पनक्क कपडा निचरे जस्तो निचरियो कि निचरिएन याद गर्नु ल। अब देब्रेपट्टि त्यसरी नै पुरा पहिला पुरा श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा। यो दाहिनेको हत्केलाको हेरिराखेको छु, हात हेरिरहेको छु, हत्केलामा हेरेको छु। 5 6 7 8 9 10। पुरै थाहा पाउने है, पुरै मक्क पेट बटारिनुपर्छ।
पेट बटारिएन भने फेरि त्यो अर्थ हुँदैन है। त्यसैको लागि मोडा एकतिर घोडा अर्कोतिर भएको। अब फेरि घोडा ल्याउँ, पुरै श्वास भर्ने, अनि टनेक्कै पुरै श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10। मार्ने एकछिन। अब श्वास सामान्य भयो, फेरि गोडा खुम्च्याउने, पुरा श्वास भर्ने, अनि देब्रेतिर घुँडा दाहिनेतिर घुँडा, 1 2 3 4 5 6 7 8 9 10। अब एक एक पटक है, अब एक एक पटक बाँकी छ। घुँडा खुम्च्याउने, पुरा श्वास भर्ने, अनि दाहिनेतिर घुँडा देब्रेतिर मोडा, 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक ल, गोडा खुम्च्याउँ त, गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरै पुरा श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घुँडा दाहिनेतिर मोडा। ल त 1 2 3 4 5 6 7 8 9 10। आहा, कति राम्रो गरिराख्नु भएको छ, मैले यहाँबाट देखिरहेको छु है, कति राम्रो ल एकदम मिहिनेत गर्नुभएको छ। यहाँलाई धेरै धेरै हार्दिक हार्दिक अभिवाद धन्यवाद छ। अब आजको विधिमा है सबैभन्दा महत्त्वपूर्ण आसन सुप्त बद्ध कोणासन, सुतेर बनाउने कोणासन हो। र यो आसन मात्रै बनाउँदैनौँ, यसमा हामी प्राणायाम पनि बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको लामो र गहिरो श्वास लिन्छौँ है, श्वास लामो र गहिरो श्वास लिँदै श्वास छोड्ने। अनि त्यसपछि के हुन्छ, कोणासन चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि कोणासन चाहिँ यसरी बन्छ है, हेर्नु है, म पहिला यहाँ मलाई हेर्नु ल, यसरी पाइतला जोडिन्छ, यसरी पाइतला जोडियो, पाइतला नमस्कार गरियो, यसलाई छप्पको तल ल्याउने। यी अब यही हो कोण भनेको, यही नै हो, कोण आसन भयो हो। अनि यो हातलाई चाहिँ हेर्नु है, अब पुरै ध्यान चाहिँ अब हाम्रो यही पेटमा चाहिँ यो अब लगाउनु पर्ने हुँदाखेरि दुइटै हातलाई, दाहिने हातलाई नाभिभन्दा मुनि, देब्रे हातलाई नाभिभन्दा माथि, यसरी नखप्ट्याउने पनि नजोड्ने पनि है, यसरी अलिकति तल र माथि अलिकति फटाएर राख्ने यसरी। अनि हामी श्वास लिँदा पुरै माथि तालुदेखि श्वास लिन्छौँ, तालुदेखि श्वास लिएर पुरै नाभिसम्म पुर्याएर अनि नाभिबाट हामी फर्काएर माथि तालुबाटै छोड्छौँ है। कसो गर्दा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ, नत्र नाभिबाटै पुरै श्वास लिएर माथि तालुसम्म पुर्याएर अनि तल मेरुदण्डको पुछारबाट फर्काएर नाभिबाट छोडेको भन्ने अनुभूति गर्दा पनि हुन्छ। हजुरहरूलाई जुन सजिलो लाग्छ त्यो भाव चाहिँ त्यो लिने। र अनि यो श्वास लिँदाखेरि पुरै यो ब्रह्माण्डबाट चाहिँ त्यो ऊर्जा चाहिँ प्राप्त भइरहेको चाहिँ छ र पुरै मेरो पेट चाहिँ पुरै स्वस्थ हुँदैछ म भनेर त्यो एउटा भाव चाहिँ पहिला राख्ने ल मनमा, पुरै त्यो क्रिया गर्नु मात्रै होइन, त्यो भावसहित हामीले गऱ्यौँ भनेदेखि हाम्रो पुरै पेट आज पुरा स्वस्थ भएको अनुभूति हुनेछ। म यसको सङ्गीत लगाउँछु ल, बीज प्राणायामको चाहिँ सङ्गीत छुट्टै छ, अनि त्यही सङ्गीतको लय सँगसँगै अब हामी बीज प्राणायाम गर्छौँ है। र सुरु गर्नुभयो हुन्छ यहाँहरूले है, म यहाँ लगाइहाल्छु। लामो र गहिरो श्वास लिने, नाभिबाटै श्वास लिने, माथि सब पुर्याएर अनि पुरा पुरा पुरा।
निरन्तर निरन्तर पुरा श्वास, श्वास लिँदाखेरि पुरै माथि नाभि फक्रक्क है, पेट पुरा डम्म भएको हुनेछ, त्यो महसुस गर्ने पुरै। बाबुले पनि गर, बाबा गर गर, हुन्छ। लामो श्वास लिनु ल, लामो श्वास लिनु ल, बसेर भए पनि हुन्छ, लामो श्वास लिनु, लामो छोड्नु ल, कति राम्रो ल मम्मीसँग है। पुरा श्वास है, श्वासमा पुरै श्वास लिन, ध्यान एकदम पेटमा, नाभिमा ध्यान है, नाभिमा पुरै नाभिबाटै श्वास लिने। हजुर कमलाजी नाभिबाटै श्वास लिनु, एकछिन छोडिदिनु न, एकछिन मोबाइल राखिदिनु त हजुर ल, यतापट्टि ध्यान नदिउँ, पुरै पुरै नाभिमा ध्यान, नाभिमा पुरै नाभिमा ध्यान, हजुर नाभिमा ध्यान। हजुरलाई के अप्ठ्यारो भयो? पुरै ध्यान नाभिमा, पुरै सबै शरीरको सबै अङ्ग अङ्गबाट चाहिँ पुरै यो श्वास सँगसँगै सबै ऊर्जा हाम्रो त्यही नाभिमै चाहिँ सबै एकत्रित भएको छ। याद गर्ने, हाम्रो मन पनि त्यही चाहिँ नाभिमा, पुरै हाम्रो चाहिँ भाव पनि त्यही नाभि चाहिँ स्वस्थ होस्, पेट चाहिँ स्वस्थ होस् भन्ने चाहिँ भावसहित पुरै अभ्यास गरिरहेको छौँ। निरन्तर लामो र गहिरो श्वास लिने, श्वासमा ध्यान, पुरै श्वासमा। निरन्तर निरन्तर श्वासमै ध्यान, पुरै श्वासमै ध्यान, पुरै श्वासको याद गर्ने, पुरै पुरै श्वासमा निरन्तर लामो र गहिरो श्वास। अब बिस्तारै श्वासलाई सामान्य हुन दिने। र अब आज हामी ध्यान सुतेरै गर्नेछौँ, शवासनमै गर्नेछौँ, सजिलो गरेर गर्ने छौँ। अब आफ्नो चाहिँ शरीरलाई सजिलो गरेर लु त गोडा सिधा बनाऊ, गोडा सिधा बनाऊ, घुँडा सिधा बनाऊ, अलिकति घुँडालाई थोरै फरक राखौँ अनि हातलाई दायाँ बायाँ सर्लक्क चाहिँ सजिलो गरेर हत्केला मासतिर फर्काएर, आकाशतिर हत्केला फर्काएर राखौँ है। ल ठिक छ। अब यहाँहरूले चाहिँ जाडोको मौसम छ, आफ्नो चाहिँ ओढ्नेहरू व्यवस्था गर्दै हुनुहुन्छ, बिस्तारै गर्ने, बिस्तारै। ल त सबैजनाले, ल सबैजनाले अब हामी ऊर्जा ध्यानको अब हाम्रो चाहिँ पालो आयो पुराका पुरा है। सबै मित्रहरू, कल्याण मित्रहरूले पुरै आज चाहिँ शवासनमा बसेर ध्यान गर्ने है। जिउ भर्सक नचलोस्, एकदम सरक्क होस् जिउ, सजिलो गरेर ल त सजिलो गरेर। आज कति आनन्द हेर्नु त, गुरुदेवहरूले कति राम्रो विधि दिनुभएको पुरै। ल त आफ्नो चाहिँ शरीरलाई ल सबैजना मिलाउँ न। अब हाम्रो चाहिँ ध्यानको अब चाहिँ समय सुरु भइसक्यो है हजुर। ल मैले चाहिँ अब सुरु गरेँ। ल यहाँहरूको चाहिँ सबै ल शरीर एकदम स्थिर होस्, नचलाउँ नचलाउँ, शरीर स्थिर, शरीर स्थिर, आँखा कोमल बन्द छ। अब आज त्यो बन्द आँखाले हामी त्यही नाभिमै हेर्नेछौँ, टक्क त्यहीँ पेटमै हेर्नेछौँ, त्यहीँ पेटमै एक टक लगाएर त्यहाँ हेरिरहनेछ हाम्रो आँखाले है। हाम्रो दृष्टि त्यहीँ पेटमा। अब याद गर्ने त कस्तो देखिँदैछ, अब पुरै एकाग्र भएर अब त्यही पेटको आज हामी चाहिँ पुरै उपचार गरिरहेको छौँ हामीले। अब त्यो अघि गरेको आसनहरू भनेको त केवल हाम्रो चाहिँ तयारी मात्रै हो। अब मुख्य क्रिया भनेको चाहिँ अब यहाँ ध्यानबाट अब हामी चाहिँ पुरै गुरु कृपा अथवा भगवानको चाहिँ त्यो आशीर्वाद अब हामी प्राणवायुको रूपमा अब हामी चाहिँ ब्रह्माण्डबाट लिन्छौँ र अब हाम्रो पेटलाई अझ बढी चाहिँ स्वस्थ बनाउँछौँ। याद गर्ने, पुरै पेटमा याद, नाभिमा हेर्ने, पुरै हाम्रो चाहिँ सबै मन पनि त्यहीँ चाहिँ अब पेटमा पुरै, अब हाम्रो चाहिँ भाव पनि पुरै हाम्रो पेट चाहिँ स्वस्थ भएको चाहिँ छ भन्ने पुरै त्यो भावमा पुरै ध्यान पेटमा टक्क हेर्ने र फिल के गर्ने भने अब हाम्रो पुरै सूर्यको त्यो पहेँलो किरण चम्के जस्तै गरेर हाम्रो त्यो नाभिमा पहेँलो ज्योति पुरै चम्किरहेको चाहिँ छ भनेर भान गर्ने। त्यो पेट भनेको हाम्रो मणिपुर चक्रको चाहिँ क्षेत्र हो। त्यो मणिपुर चक्रको त्यो ऊर्जा चाहिँ को रङ पहेँलो हुन्छ, त्यही पहेँलो ऊर्जा याद गर्ने, धपक्क पुरै चम्किरहेको छ त्यो भान गर्ने। पेटमा दिव्य त्यो पहेँलो ज्योति बलिरहेको चाहिँ छ। कल्याण मित्र दण्डपानीज्यू हजुर शवासनमा गइसक्यो न, पुरै ध्यान पेटमा, पेटमा त्यो पहेँलो ज्योति चम्किरहेको चाहिँ छ, त्यो फिल गर्ने, त्यो भिजुअलाइज गर्ने, देख्ने है, त्यहाँ सम्झिने। त्यो पहेँलो त्यो ज्योतिले हाम्रो पुरै पेटलाई चाहिँ उपचार भइराखेको चाहिँ छ, महसुस गर्ने, पेट सन्चो भएको त्यो फिल गर्ने, ल महसुस गर्ने, पुरै पेट आनन्द मानिरहेको चाहिँ छ हामीले गरेको क्रिया। र अनि त्यसपछि अब अहिलेको यो ध्यान, अब यो बिचमा पुरै हाम्रो यो पुरै त्यही मन, हाम्रो भावना, विचार सबै त्यहीँ लगाउने, सबै हाम्रो अन्तर्शक्ति भनेको तिनीहरू नै हो। यहाँ बुद्धिको चाहिँ काम छैन है, बुद्धिको चाहिँ कुनै तर्क वितर्क गर्न थालियो भनेदेखि त्यसले चाहिँ हामीलाई राम्रो गर्दैन। पुरा भावमा चाहिँ, भावमा पुरै डुब्ने, भावमा पुरै मेरो पेट स्वस्थ भइसक्यो भनेर पुरै त्यो महसुस गर्ने, पुरै याद गर्ने। हेर्नु त, अब हामी पुरै आफू आनन्द हुँदाखेरि हाम्रो शरीरभित्र भएको हेप्पी हर्मोन्सहरू आफै बढ्छ। हेर्नुहोस्, त्यो जब हामीलाई रिस उठ्छ, जब हामी चिन्ता गर्छौँ, पिर गर्छौँ भने त्यो हर्मोन्स चाहिँ अब कर्टिसल भन्ने चाहिँ बढ्छ र त्यसले चाहिँ अरू बढ्ता हामीलाई चिन्तामा लैजान्छ। अहिले पुरै हाम्रो हेप्पी हर्मोन्सहरू सेराटोनिन एकदम सक्रिय भएको चाहिँ छ, पुरै आनन्द महसुस भएको चाहिँ छ। याद गर्ने, अब यही पुरै आनन्दको याद गर्ने, पुरै पेट चाहिँ स्वस्थ भएको त्यो महसुस गर्ने, निरन्तर निरन्तर आफ्नो चाहिँ शरीरलाई पुरै है, आफ्नो शरीरलाई पुरै स्थिर राख्न, नचलाउने, पुरै स्थिर, शान्त शान्त, पुरै त्यो आनन्द भावमा डुब्ने। हरि ओम तत् सत्।
सबलाई एउटै मानौ, रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। अन्नकैसित हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। अन्नकैसित हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। के हुँदैन संसारमा सधैँ टिकिरहने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। उस्तै आमा दिदी बहिनी, उस्तै दाजु भाइ, एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई। एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई। को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। श्वासलाई लामो र गहिरो बनाऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू पनि चलाउँ र आफ्नो शरीरलाई थाहा दिउँ कि म ध्यानबाट बाहिर आउँदैछु भनेर आफ्नो शरीरलाई थाहा दिउँ। अब बिस्तारै दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, सजिलो गरेर बसौँ।
जो मित्रहरू अझै लामो ध्यानस्थ हुन चाहनुहुन्छ भने आफूलाई सहज रूपमै राख्नुहोला। बिस्तारै याद गरौँ, हाम्रो आनी छयङको गीतको भावलाई पक्रौँ। को सानो को ठुलो जो भए पनि आखिरमा एक दिन हामी संसार छोडेर जानै पर्छ। चाहिने भनेको हामीलाई त्यो एक मानव हो, चाहिने भनेको हामीलाई त्यही आङ ढाक्ने एक सर कपडा हो। किन हामीले एक अर्कालाई रिस, राग, द्वेष, ईर्ष्या किन गर्ने भनेर यो सङ्गीत सँगसँगै यसको भाव सँगसँगै पुरै हाम्रो चाहिँ शरीरमा आएको त्यो आनन्दको महसुस गर्ने र हाम्रो सर्वकल्याण भावको चाहिँ त्यो पुरै त्यो चेतना एकदमै गहिरो भएको महसुस गर्ने।
अन्नकैसित हुन्छ मान्छेको जीवन चल्ने,
अब बिस्तारै आफूलाई सहज बनाउने
प्राण गए सबैमा
र 3 पटक लामो र गहिरो श्वास लिउँ।
के हुँदैन संसारमा सधैँ टिकिरहने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई। उस्तै आमा दिदी बहिनी, उस्तै दाजुभाइ, एकता र सद्भावको
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ।
राख्नु किन
थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्नेछौँ हामी, सबैले एकसाथ गरौँ।
पर्छ छोडी
ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुरै आफ्नो हत्केलालाई पुरै घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ। पुरै हाम्रो चाहिँ शरीरभरिको चाहिँ सबै ऊर्जा चाहिँ त्यही हत्केलामा हामी केन्द्रित गर्दैछौँ। र अब त्यो ऊर्जालाई अब हामी आँखामा लगेर विसर्जन गर्छौँ। बिस्तारै आँखामा लगेर विसर्जन गरौँ र आफ्नो बन्द आँखालाई त्यही हत्केलाभित्र खोलौँ है। त्यहीँ हत्केला झट्टै बाहिर नहेर्ने, बिस्तारै खोल्ने, हत्केलाको स्तुति गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द प्रभात करदर्शनम।
सबलाई एउटै मानो, को हो ठुलो को हो
हरि ओम।
खाँचो सबलाई
सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा
किन
आजको साधनामा यहाँहरूको आफ्नो चाहिँ के कस्तो अनुभूति भयो? थोरै हामीले चाहिँ साटासाट गऱ्यौँ भने यसबाट अरूमा एक खालको चाहिँ त्यो भाव जाग्न सक्छ र जुन चाहिँ त्यो सर्वकल्याण भाव, हामीले त्यो भाव व्यक्त गरेको भाव हाम्रो मित्रले मात्रै, हाम्रो परिवारजनले मात्रै सुन्ने होइन, त्यो सारा संसारभरि हाम्रो चाहिँ शत्रु नै रहेछ भने पनि उसले पनि सुनोस् र उसको पनि त्यो भाव चाहिँ अब परिणत होस्, उसमा पनि त्यो सकारात्मक भाव आओस् र सम्पूर्ण। त्यसकारण हामी जति चाहिँ जे दिन्छौँ ब्रह्माण्डमा, जस्तो भाव दिन्छौँ हामीलाई आउने भनेको त्यही नै हो भनेर हामी बारम्बार भनिरहेकै हुन्छौँ। त्यो अनुसार यहाँहरूको अब जे जस्तो भाव चाहिँ छ, थोरै बेर मैले अलिकति समय उबारेको चाहिँ छु है। यहाँहरूले अब ह्यान्ड रेज गरेर गरिदिनु भए अझ राम्रो हुन्थ्यो। हामी 4 मिनट जति हामी समय लिन्छौँ ल त। अब कसले आफ्नो चाहिँ भाव राखिदिनुहुन्छ, नत्र भने मैले बोलाउनु पर्ने हुन्छ।
बाटो प्राण सबै
ल गोमाजी, ल हजुर, ल बोल्नु त। अनम्युट गर्ने, अनम्युट गर्नु न पहिला,
के हुँदैन
अनम्युट गर्ने, त्यो ह्यान्डलाई चाहिँ हात तल झार्ने। ल त, ल खै त बोल्नु त,
किन मान्छे बिर्सनेछन् सबै छोडी
खै त कता जानु, हराउनु पो भयो त। खै
पर्ने,
गोमाजी, खै के भयो?
किन मान्छे छन् सबै छोडी।
भएन, अनम्युट भएन? किन त त्यस्तो केही छैन त। ल मैले अनम्युटको सङ्केत पठाएको छ त, हेर्नु त छ त। अरू कसको, अरू जसको अनम्युट हुन्छ उहाँले प्रयास गर्नु त। ल के भयो त? के भयो? त्यस्तो छैन त, छैन नि त्यस्तो, मैले यहाँ केही गरेकै छैन त। हेर्नु त सजिलै छ त। मैले पठाएको अक्षर आएको छ। के भयो?
एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई, केही गुजको पडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा
के भयो? ल दण्डपाणीजी तपाईँ गरिहेर्नु त एकचोटि अनम्युट के हुँदो रहेछ?
उस्तै आमा दिदी
भएन? भयो है। ल गोमाजी अब ट्राई गर्नु त,
भयो होला।
ट्राई गर्नु गोमाजी। ल
सद्भावको प्रेमले ढाकौँ संसार।
खै ल उहाँको भएन भनेपछि अरू कोही मित्रहरूको जसको हुन्छ उहाँले गर्नु त। होइन, अनम्युट पहिला गर्नु त, अनम्युट पहिला। ल कमलाजीको भयो, ल गर्नु त। हिजो पनि बोल्न।
हरिओम।
ल हजुर हरिओम।
आजको यो ध्यान विधिलाई हजुरलाई धेरै धेरै धन्यवाद। एकदम सहज सजिलो तरिकाले गरियो। आज एकदमै राम्रो छ।
आफूले साधना गरे जस्तो अनुभूति भयो कि भएन? अलिक कम भयो जस्तो लाग्यो, अलिक मात्रा पुगेन कि के हो?
होइन, एकदम ठिक छ, एकदम ठिक छ।
ल गुरुदेवहरूले दिनुभएको मात्रा यति नै हो, हाम्रो मात्रा पुग्यो। अरू बाँकी के?
हजुर।
अनि हिजो के भन्न खोज्दै हुनुहुन्थ्यो त्यतिकै अब भएन। हजुर
समय छ?
समय त ल कति 1 मिनट, अब 2 मिनट लिनुहोस् ल है, त्यसपछि समापन गर्नुपर्छ।
हस्, हस्, हस्।
ल 2 मिनटमा जति भ्याउनुहुन्छ कि आफ्नो के कुरा छ?
त्यस्तो केही छैन, यही हाम्रो योगाको बारेमा दुईटा
हजुर हजुर
म भन्छु।
हजुर भन्नु।
सबैलाई हरिओम।
हरिओम।
सन्देश पुऱ्याउँ गाउँमा, सन्देश पुऱ्याउँ गाउँमा, सन्देश पुऱ्याउँ गाउँमा, योगा गरौँ ध्यान पनि गरौँ, केही हुन्छ कि भनेर नडरौँ। 2 घन्टा 1.5 घन्टाको समय लिएर जाउँ है साथी, स्वास्थ्य लाभ लिएर। 1.5 घन्टाको समय लिएर जाउँ है साथी, स्वास्थ्य लाभ लिएर। नमस्कार प्रणामको राजा हो सूर्य नमस्कार गरे सीता हो। नमस्कार प्रणामको राजा हो सूर्य नमस्कार गरे सीता हो। बाटै मुनि लर्केको पानको पात गुरुदेव ज्यूहरूलाई धन्यवाद। बाटै मुनि लर्केको पानको पात कल्याण मित्र ज्यूहरूलाई धन्यवाद।
आहा, कति राम्रो, कति राम्रो है।
यति नै हो।
ल हजुर, धन्यवाद चाहिँ हजुरहरूलाई नै हो। हामी बारम्बार भन्छौँ नि, हजुरहरू आउनुहुन्छ र हामीले सेवा गर्ने मौका दिइराख्नु भएको छ, हजुरहरूलाई नै धेरै धेरै धन्यवाद। ल त अब मैले हाम्रो सावित्री तिमसिनाजी बोल्न खोज्नु भएको हो कि ल पहिला अनम्युट गर्नु हजुर। ल के भइरहेछ, कसैको हुने? ल अनम्युट भएन, मैले त्यो अक्षर पठाएको एकचोटि हेर्नु त, खै त भएन, अझै भएन, अझै भएन, के भइरहेछ? ल अब कसको एकजनाको अरू कसैको हुन्छ एकचोटि याद गर्नु त, कसको हुन्छ, ट्राई गरौँ। ल हाम्रो चाहिँ सावित्रा तिमसिनाजी उहाँ अब होइन यसरी आउनुहुन्छ, सधैँ आइराख्नु भएको छ। आज चाहिँ उहाँले भिडियो खोल्नु भएको त्यो भएन हजुर, हजुरको त्यो अनम्युटै भएन, के भयो त? अरूको हुने, गोमाजीको पनि भएन, अरू कसको हुन्छ? अरू एकजना ट्राई गरौँ त, के भइरहेछ यो, कसैको हुने कसैको नहुने कस्तो। ल रमा गद्दारजी हजुरको ट्राई गर्नु त, भएन। अब ल अन्तिममा है त, अब हाम्रो प्रद्युम्न गुरु एकचोटि ट्राई गर्नु हजुर, एकचोटि ल त अनम्युट गरी हेर्नु त हजुर। ल भयो त हजुर, ल बोल्नु हजुर एकचोटि ल त, धेरै दिनपछि अब दर्शन पाइयो हजुर।
हजुर हरिओम हजुर, सम्पूर्ण कल्याण मित्रहरूमा, प्रेमल मित्रहरूमा हरिओमको नमन हजुर।
हजुर हजुर हरिओम।
हजुर, योग वास्तवमा हाम्रा शरीरमा 9वटा द्वारहरू हुन्छन्।
हजुर
तलको अधोद्वार दुईटा, त्यसपछि नाकको दुईटा भयो, मुख भयो, आँखा दुईटा, कान दुईटा गरेर 9वटा द्वार हुन्छन्। यो योगले चाहिँ के गराउँछ भन्दा यी 9वटा द्वारलाई पनि जितेर हाम्रो ब्रह्मरन्ध्रमा सहस्र जुन चक्र हुन्छ त्यसलाई चाहिँ नि त्यसमा स्थिर भएर हाम्रो प्राणलाई त्यसमा स्थिर गरेर अन्तिममा यो 9 द्वारलाई जितेर अनि दशौँ द्वार भन्छ त्यसलाई, त्यो दशौँ द्वारबाट चाहिँ नि हामीले चाहिँ नि आनन्द, ब्रह्मानन्दको आनन्दको चाहिँ अनुभूति गर्ने चाहिँ नि कुराहरू चाहिँ रहन्छन्। जति योगका चाहिँ माध्यमहरू छन्, हाम्रो अन्तिम लक्ष्य भनेको त्यही सहस्रधारमा गएर चाहिँ नि प्राणलाई लगेर राखेर अन्तिममा मोक्षको गति प्राप्त गर्ने चाहिँ नि अवस्थाहरू रहेको हुँदा यसको चाहिँ हामी अहिले बाटोमा हिँडिराखेका छौँ। कुन बाटो भन्दा हाम्रो लक्ष्य चाहिँ सहस्रधारको चाहिँ आधार रहेको छ। यही कुराको चाहिँ नि हामी सबैमा भगवान्को चाहिँ कृपा यही रहोस्, यही नै चाहिँ नि हरिओमको नमन हजुर।
हरिओम, कति राम्रो छ भाव हजुर। अनि आजको साधनाको चाहिँ अलिकति थोरै अनुभूति पाउनु।
हजुर, आजको साधना विशेष गरेर पेटलाई लक्ष्य थियो। पेटको लक्ष्यमा एकदम शीतलताको अनुभूति, आनन्दताको अनुभूति, त्यो एउटा धड्कन जुन छ त्यो धड्कन चाहिँ नि एकदम पेटमा चाहिँ नि बडा आनन्दित गराउने चाहिँ नि किसिमको अनुभूति भयो हजुर।
कस्तो राम्रो, कस्तो राम्रो। ल हाम्रो गोमाजीको अनम्युट नभए पनि उहाँले के भन्नुभएको छ भने धेरै आनन्द आयो हजुर। हजुर सबैजना कल्याण मित्रलाई धेरै धेरै धन्यवाद भन्नुहोस्। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद गोमाजी, तपाईँको अब अलिक बोल्न अलिक कुरा राख्न खोज्नु भएको थियो, अब अनम्युट भएन। रमा गद्दारजीले अनम्युट गरिराख्नु भएको छ, ल बोलौँ हजुर एकचोटि, ल त बोलौँ।
हरिओम सम्पूर्णमा म अलि 4-5 दिन अलि अनुपस्थित भएँ, यसमा चाहिँ क्षमा प्रार्थी छु।
ल हजुर, हजुर
म उता उत्तरवाहिनी गएको थिएँ, त्यहाँ पनि साधनाकै सिलसिला थियो।
हजुर
यो त्यहाँ पनि हामी एक प्रशिक्षण गरेर आएका हौँ।
हजुर
त्यसै हुनाले चाहिँ म उपस्थित हुन सकिनँ, यहाँहरूबाट क्षमा प्रार्थी छु र सम्पूर्णमा हरिओमको नमन। आजको अन्तर्योग साधना चाहिँ अति सुन्दर र राम्रो भयो। जुन पेटको रोगीहरूलाई यसले चाहिँ एकदम सुधारात्मक पक्ष दिन्छ र यसले चाहिँ हाम्रो शरीरमा रहेका विकार तत्त्वहरूलाई कुनै पनि हावाको माध्यम अथवा जुन विकार जुन हावाको माध्यमबाट बाहिर निस्किरहेको निकाल्नु पर्ने थियो र यो अन्तर्शक्ति योगले चाहिँ निकालिरहे दियो। यसमा चाहिँ आजको यो हाम्रो जुन पेटका रोगीहरू जस्तै मधुमेहदेखि आन्द्राका रोगीहरूलाई चाहिँ यसले अति नै राम्रोसँग यसले चाहिँ हामीलाई चाहिँ प्रभाव पारिरहेको छ। यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु।
ल ल हजुर, ल हजुर धन्यवाद हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हरिओम।
ल अब आज केही मित्रहरूको त्यस्तो छुट्यो भने फेरि भोलि अरू विधिमा हामी आफ्नो अनुभूति राख्नेछौँ र अब बिस्तारै अब हामी आफूलाई चाहिँ सहज बनाउँला। अब हामी समापनतिर लिएर जान्छौँ, समय पनि भइसक्यो है, एक दुई मिनट बढी नै गइसक्यो। ल सजिलो गरेर बसौँ त सबैजना। मेरुदण्ड ढाड गर्दन कमरसीलाई सिधा छोडै सकिहाल्छौँ हामी। ल अब दुवै हातलाई ल्याएर अगाडि जोडौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको चाहिँ सबै स्वयं स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै योग ध्यान गरेर आफूलाई पुरै सर्वकल्याण भाव चाहिँ राख्ने त्यो खालको चाहिँ एउटा हाम्रो विकास हुन सकोस् र हामीले पुरै यही बाटोबाट मात्रै हामीले चाहिँ त्यो एउटा हाम्रो चाहेको परमात्माको चाहिँ दर्शन हामीलाई चाहिँ चाँडोभन्दा चाँडो मिल्न सकोस् र यसको निम्ति अब अरू जनजनमा हामीले चाहिँ यो चेतना हामीले फैलाउन सकौँ, यसको निम्ति हामी कारण बन्न सकौँ। यही स्वभाव राख्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र भोलि फेरि हामी 4:30 बजे हाम्रो नियमित साधनामा हामी जुट्नेछौँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।
अन्नकै शीत हुन्छ।
बाँकी केही कुराहरू छ भने हजुरहरूले मलाई व्यक्तिगत रूपमा पनि मेसेन्जरमा कल गर्न सक्नुहुन्छ है। अनि त्यसपछि सावित्रा तिमसिनाजी हजुरसँग भरे हामी कन्ट्याक्ट गरौँला है त। हस् ल, हरिओम, शुभ दिन।